मिनासान कोनिचिवा। 21 लेसनको भोकाबुलरी छोटो छ, मिठो छ, आउनुस् एकैछिनमा खानुपर्छ। सुरुबाट जाऊँ है त। चुजुके मास भनेको कन्टिन्यू गर्नु। बेङ्क्यो हो चुजुके मास, स्टडी कन्टिन्यू गर्छु। सिगोतो हो चुजुके मास, काम कन्टिन्यू गर्छु। भन्नुहोस् त ल, सिगोतो हो चुजुके मास, बेङ्क्यो वा चुजुके मासेन, काम कन्टिन्यू गर्दिनँ भन्नुहोस्। अर्को छ मिचुके मास भनेको पत्ता लगाउनु, फाइन्ड गर्नु। मिचुके मासिता पत्ता लगाएँ भनेको है त, भेटाएँ भनेको। केही चिज हराएको छ भने पनि आ मिचुके मासिता भन्न सक्नुहुन्छ, अथवा यी सिगोतो मिचुके मासिता, राम्रो जब भेटाएँ भनेको है त। यी सिगोतो मिचुके मासिता। अर्को यासुमियो तोरिमास भनेको बिदा लिन्छु भनेको है त। यासुमियो तोरिमास। आसिता यासुमियो तोरिमास नदे दोकोखा आसोबिनी किमास्योका, भोलि स्कुल बिदा लिन्छु, कतै घुम्न जाऊँ न। आसिता यासुमियो तोरिमास, यासुमियो तोरिमास। अर्को उकेमास भनेको चाहिँ लिनु दिनु भन्ने हुन्छ। जस्तो सिकेन हो उकेमास, इक्जाम दिनुलाई के भन्छ त? सिकेन हो उकेमास, उकेमास। जेएलपिटी यानसान हो उकेमास, दिन्छु भनेको है त। जेएलपिटी यानसान नो सिकेन हो उकेमास, उकेमास। मेनसेचु हो उकेमास, इन्टरभ्यू दिनुलाई मेनसेचु हो उकेमास भन्छ है त। क्लास लिनुलाई जिउग्यो हो उकेमास भन्छ। आज क्लास लिनु पर्ला र हिजो छुट्याएछ भन्छौँ नि हामी, त्यो क्लास लिनुलाई चाहिँ जिउग्यो भनेको क्लास, जिउग्यो हो उकेमास भन्छ है त, उकेमास। त्यसपछि अर्को मौसी कोमीमास भनेको अप्लाई गर्नु। मौसी कोमीमास भनेको अप्लाई गर्नु। जस्तो आरुबाइतो मौसी कोमीमासिता, पार्ट टाइम जब अप्लाई गरेको छु भनेको है त। अप्लाई गर्नुलाई मौसी, मोसी मोसी भनेको होइन, मौसी कोमीमास, मौसी कोमीमास भन्नु होला है त। मौसी कोमीमास भनेको अप्लाई गर्नु। क्युकेई सिमास भनेको रेस्ट गर्नु। क्युकेई सिमास, क्युकेई सिमास, क्यु चाहिए क्युकेई, क्युकेई सिमास भनेको चाहिँ रेस्ट गर्नु, थाकिएको हुन्छ सो रेस्ट त गर्नु पर्यो। क्युकेई सिमास, क्युकेई सिमास। अर्को रेङ्क्यु सिमास भनेको लगातार, सरी रेङ्क्यु भनेको लगातार बिदा, रेङ्क्यु भन्छ, रेङ्क्यु, रेन्क्यु भनेको लगातार बिदा। भोलि पर्सि निकोर्सी लगातार बिदा छ भने आसिता खारा रेङ्क्यु देश भन्न सक्नुहुन्छ। उरेसी आसिता खारा रेङ्क्यु देश खारा उरेसी देश, भोलिदेखि मेरो लगातार बिदा छ त्यसैले म खुसी छु भनेको है त। रेन्क्यु भनेको लगातार बिदा, रेन्क्यु, रेन्क्यु। त्यसपछि अर्को छ साकुबुन भनेको निबन्ध। साकुबुन लेख भन्छ नि हाम्रो नेपालतिर, सो निबन्ध साकुबुन भन्छ है त। साकुबुन, साकुबुन भनेको निबन्ध। अब जापानिज स्कुलमा पढ्दै हुनुहुन्छ जापानमा भने पक्कै पनि निबन्धहरू थुप्रै लेख्दै हुनुहुन्छ होला। साकुबुन केही कुराको बारेमा लामो प्यासेज लेख्ने है त, त्यसलाई चाहिँ साकुबुन भन्छ। अर्को हाप्यौ भनेको चाहिँ घोषणा गर्नु, प्रेजेन्टेसन गर्नु। हाप्यौ सुरु भनेको चाहिँ अनाउन्समेन्ट गर्नु, प्रेजेन्टेसन गर्नु अथवा घोषणा गर्नु, त्यसलाई चाहिँ हाप्यौ सुरु। हाप्यौ सुरु भनेको घोषणा गर्नु भन्ने हुन्छ, घोषणा गर्नु है त, प्रेजेन्टेसन गर्नु। जस्तो यो साकुबुन त लेख्नुभयो, साकुबुन टक्क आज लेख्नुभयो, भोलि स्कुलको के अरे सबैको अगाडि गएर तपाईँले चाहिँ हाप्यौ गर्नुपर्ने हुन्छ क्या, हाप्यौ। ओके, सबैको अगाडि तपाईँले लेखेको कुरा चाहिँ हाप्यौ गर्ने है त, हाप्यौ गर्ने। ओके, त्यसपछि अर्को चाहिँ तेन रानखाई भनेको प्रदर्शनी, प्रदर्शनीलाई चाहिँ तेन रानखाई भन्छ है त। तेन रानखाई, तेन रानखाई भनेको के सो गर्नु, केही जस्तो तपाईँ राम्रो आर्ट गर्नुहुन्छ भने राम्रो केसीको आर्ट गरेर चित्र बनाएर तपाईँले चाहिँ प्रदर्शन गर्नुलाई त्यसलाई तेन रानखाई भन्छ है त। तेन रानखाई, तेन रानखाई, प्रदर्शन गर्नु, तेन रानखाई, तेन रानखाई। त्यसपछि अर्को छ केक्कोन सिकी भनेको विवाह समारोह। विवाहको समारोहलाई के भन्छ? केक्कोन सिकी भन्छ है त। तपाईँको कहिले हो यसो बोलाउनु होला, केक्कोन सिकी, केक्कोन सिकी, केक्कोन सिकी वा इचु देशका, कहिले हो, अहिलेसम्म बोयफ्रेन्ड छैन भन्नु होला है। त्यसपछि अर्को चाहिँ केक्कोन सिकी भनेको विवाह समारोह। सौसिकी भनेको अन्तिम संस्कार, सौसिकी भनेको अन्तिम संस्कारलाई चाहिँ सौसिकी भन्छ है त। सौसिकी, सौसिकी भनेको अन्तिम संस्कार। अगाडि हामीले ओ राख्न पनि सक्छौँ, ओ सौसिकी पनि भन्न सक्छौँ है त। सौसिकी भनेको अन्तिम संस्कार, यो पछाडिको सिकी भनेको चाहिँ समारोह भन्ने हुन्छ। जस्तो केक्कोन सिकी, सौसिकी, त्यो चाहिँ समारोह है त, समारोह सिकी भनेको। त्यसपछि अर्को छ होनस्या भनेको हेड अफिस। होनस्या भनेको हेड अफिस, खाइस्या भन्छौँ नि, होनस्या भनेको चाहिँ हेड अफिसलाई होनस्या भन्छ, होनस्या। सितेन भनेको ब्रान्च, सितन होइन है त, फेरि मखना पर्नु होला केटाहरू, टक्क सितन नभएर सितेन, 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 सितेन भनेको ब्रान्च अफिस। क्यौखाई भनेको चर्च, चर्चलाई के भन्दो रहेछ त?
क्यौखाई भन्दो रहेछ। क्यौखाई, क्यौखाई भनेको चर्च। दाइगाकुइन भनेको चाहिँ स्नातक विद्यालय। दाइगाकुइन, दाइगाकुइन जस्तो ब्याचलर पछि पढ्छन् नि नेपालमा, ब्याचलर पछि मास्टरहरू, पिएचडीहरू पढ्छन् नि, त्यसलाई चाहिँ दाइगाकुइन भन्छ है त, दाइगाकुइन। यो दाइगाकु मात्रै भनेको चाहिँ त्यो ब्याचलर भयो हैन, दाइगाकु मात्रै भनेको, अनि पछाडि दाइगाकुइन भयो भने चाहिँ त्योभन्दा माथिल्लो लेभल है त, दाइगाकुइन। अर्को दौबुचुएन भनेको जू, चिडियाखानालाई दौबुचुएन भन्छ। दौबुचुएन, दौबुचुएन भनेको चिडियाखाना। दौबुचुएन नि इकिमास, चिडियाखानामा जान्छु। ओनसेन भनेको तातो पानीको पोखरी जस्तो लेखेको छु मैले। ओनसेन है त, यो जापानमा निकै हुन्छ ओनसेन, ओनसेन भन्छ है त। यस्तो किसिमको पोखरी जस्तो हुन्छ, यस्तो किसिमको पोखरी, यो केटाको छुट्टै हुन्छ र केटीको छुट्टै हुन्छ। यहाँ चाहिँ गएर नाङ्गै नुहाउनु पर्ने हुन्छ सबैले है त, कुनै पनि कपडा लाउन पाइँदैन। सो केटा केटी, त्यसलाई चाहिँ ओनसेन भन्छ, ओनसेन, ओनसेन, ओनसेन। अर्को खाएरी भनेको फर्किने बेला भनेको है त, खाएरी, खाएरु तोकी फर्किने बेला भन्नु र खाएरी मात्रै भन्नु एउटै हो है त। खाएरी, खाएरी भनेको फर्किने बेला भन्ने हुन्छ। खाएरी नि इकिमास फर्किने बेला जान्छु, खाएरी नि ताबेमास फर्किने बेला खान्छु। अर्को चाहिँ ओकोसान भनेको बच्चा, ओकोसान भनेको बच्चा, कसैको बच्चा बाटोमा देख्नु भने ओकोसान भन्न सक्नुहुन्छ। ओकोसान, ओकोसान मैले चिने छैन को को होइन, सो ओकोसान। त्यसपछि ची गो लेखा छ। यो गो चाहिँ विशेष गरी ट्रेन नम्बरहरू भन्नुपर्दा, कोठाको नम्बरहरू भन्नुपर्दाखेरि, रुम नम्बरहरू भन्दाखेरि यो गो चाहिँ युज हुन्छ है त। जस्तो ट्रेन 10 नम्बरको ट्रेन भन्नु पर्यो भने जिउ गो, 20 नम्बरको निजिउ गो। अब कोठा नम्बर मानौ मेरो कोठा नम्बर चाहिँ रुम नम्बर 30 हो भने सान्जिउ गो, यसरी चाहिँ भनिन्छ है त। त्यसपछि अर्को चाहिँ नो हौ भनेको तिर भनेको, नो हौ भनेको तिर, जस्तो टोक्यो नो हौ टोक्योतिर, ओसाका नो हौ ओसाकातिर, काठमाडौँ नो हौ काठमाडौँतिर, दोबुचुएन नो हौ चिडियाखानतिर, इकिमास्यो भनेको है त। जुत्तो भनेको लगातार, जुत्तो भनेको लगातार, जुत्तो आमेका फुत्तेहरू लगातार पानी परिरहेको छ, जुत्तो बेङ्क्यो सितेहरू लगातार स्टडी गरिरहेको छ। त्यसपछि अर्को छ नोकोरिमास भनेको बाँकी रहनु, नोकोरिमास भनेको बाँकी रहनु है त, बाँकी रहनु। जस्तो खाना खाइसकेपछि पनि अलिकति बाँकी राख्नुहुन्छ, त्यो नोकोरिमास नै भयो होइन। नोकोरिमास, नोकोरिमास भनेको बाँकी रहनुलाई चाहिँ नोकोरिमास भन्न सक्नुहुन्छ है त। जस्तो बाबाले चाहिँ पैसा खर्च गर्ने भने दिनुभएको थियो, खर्च सबै भएन, त्यो चाहिँ बाँकी रह्यो, नोकोरिमासिता बाँकी रह्यो होइन। त्यसपछि अर्को चाहिँ न्युगाकु सिकेन भनेको चाहिँ न्युगाकु भनेको चाहिँ भर्ना हुनु भन्छौँ नि हामी, भर्ना हुनुलाई चाहिँ न्युगाकु भन्छ, न्युगाकु। अब सिकेन भनेको के त? इक्जाम हो। सो भर्ना हुने इक्जामलाई चाहिँ न्युगाकु सिकेन भन्छ है त। न्युगाकु सिकेन भनेको इन्ट्रान्स इक्जाम, तपाईँले चाहिँ भर्ना हुने बेला दिने एउटा इक्जामलाई न्युगाकु सिकेन भन्छ। अर्को सोचुग्यौ सिमास भनेको पास आउट हुनु है त। त्यो अहिले पढ्दै गरेको स्कुल चाहिँ पास आउट गर्नुलाई चाहिँ सोचुग्यौ सिमास भन्छ, अथवा ग्रेजुएट पनि भनिन्छ होइन, ग्रेजुएट गर्नु, पास आउट गर्नुलाई सोचुग्यौ सिमास, सोचुग्यौ सिमास, सोचुग्यौ सिमास। जस्तो अब एक वर्ष अझै पढ्न बाँकी छ भने अहिले पढ्दै गरेको ठाउँमा इचिनेन आतोनी सोचुग्यौ सिमास, एक वर्षपछि चाहिँ सोचुग्यौ गर्छु, पास आउट हुन्छु भनेको है त, सोचुग्यौ सिमास। एकपटकमा सर जान्छु। चुजुके मास भनेको कन्टिन्यू, चुजुके मास भनेको कन्टिन्यू गर्नु, मिचुके मास भनेको पत्ता लगाउनु, मी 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 चुके मास भनेको पत्ता लगाउनु, यासुमियो तोरी मास भनेको बिदा लिनु, उके मास भनेको सिकेनो उके मास इक्जाम दिनु, मेन्सेचो उके मास इन्टरभ्यू दिनु, मौसीकोमी मास भनेको अप्लाई गर्नु, मौसीकोमी भनेको अप्लाई गर्नु, क्युके सिमास भनेको रेस्ट गर्नु, क्युके सिमास भनेको रेस्ट गर्नु, रेनक्यु भनेको लगातार बिदा, रेनक्यु भनेको लगातार बिदा, साकुबुन भनेको निबन्ध, हाप्प्यौ भनेको घोषणा गर्नु, तेन रान खाइ भनेको प्रदर्शनी, तेन रान खाइ भनेको प्रदर्शनी, केक्कोन सिकी भनेको विवाह समारोह, सौसिकी भनेको अन्तिम संस्कार, होन्स्या भनेको हेड अफिस, सितेन भनेको ब्रान्च अफिस, क्यौखाई भनेको चर्च, दाइगाकुइन भनेको स्नातक तहको विद्यालय, सो दोबुचुएन भनेको जू चिडियाखाना, ओनसेन भनेको तातो पानीको पोखरी ओनसेन, खाएरी भनेको फर्किने बेला, ओकोसान भनेको बच्चा, गो ट्रेनहरूको नम्बर। सो त्यसपछि नो हौ भनेको तिर, नो हौ भनेको तिर, जुत्तो भनेको लगातार, नोकोरिमास भनेको बाँकी रहनु, न्युगाकु सिकेन भनेको इन्ट्रान्स इक्जाम, सोचुग्यौ सिमास भनेको पास आउट हुनु। ओके, यति थोरै छ, तपाईँ आजको आजै कण्ठ गर्नुहोला, लेख्दै जानुहोला, फेरि पढ्दै जानुहोला, आज भोलि गरेर कण्ठ भइहाल्छ, चिन्ता नगर्नुहोला। फेरि अर्को लेसनमा भेटौँला। बाई।